होइन, हजुरले भनेपछि ट्याक्सी गरेको एकचोटि अझ सुरु गरिदिनु, फेरि त्यो।
प्रेस मिटमा सम्पूर्ण मिडियाकर्मीहरूलाई म स्वागत गर्दछु। 12 गते 6 महिना 12 गते घटेको घटना, बिहान 4 बजेको घटनाको विषयमा लिएर पहिला पनि धेरै कुराहरू न्युजमा आइसकेको कुराहरू हजुरहरूलाई जानकारी नै छ। सो सन्दर्भमा आज चाहिँ हामीले त्यस घटनामा संलग्न मुख्य शङ्कित व्यक्ति लगायत दुईजनालाई आज हामीले नियन्त्रणमा लिएर यहाँ प्रेस मिट गरेका छौँ, जसमा उहाँहरूको विवरण म हजुरहरूलाई यसमा भन्दैछु। घटना घटेका दिन हामीले 8जनालाई, घटनामा संलग्न 8जना शङ्कित व्यक्तिलाई ल्याएर म्याप थप गरेर हामीले अनुसन्धान सुरु गरेका थियौँ र त्यसमध्ये फरार रहेका 3जनालाई आज पक्राउ गरेको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। जसमा चाहिँ आज पक्राउ पर्नेहरूमा रामबहादुर राईको छोरा, जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 7 सयपत्री टोल बस्ने वर्ष 22को सोनम राई हुनुहुन्छ। त्यस्तै विनोद भुजेलको छोरा, जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 1 नवदुर्गा टोल बस्ने वर्ष 22को आनन्द भन्ने राजकुमार भुजेल हुनुहुन्छ। त्यस्तै फिरोज आलमको छोरा, जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर 7 राधाकृष्ण टोल बस्ने वर्ष 18को रोहन भन्ने सवास आलम हुनुहुन्छ। र अब उहाँहरूलाई कानुनअनुसार हामीले यस घटनामा म्याप थप गरेर अनुसन्धान फेरि सुरु हुनेछ, कन्टिन्यू हुनेछ। र हाम्रो अनुसन्धान अब अन्तिमसम्ममा हामीले निष्पक्ष तरिकाले गर्ने प्रतिबद्धता पहिला पनि आएको डेस साहबले गर्नुभएको थियो र अहिले पनि हामी निष्पक्ष तरिकाले एउटा चाहिँ पीडित चाहिँ लाई चाहिँ राहत हुने किसिमले चाहिँ हामी अनुसन्धान गर्नेछौँ भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसमा हजुरहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। हत्यामा संलग्न रहेको हतियार चक्कु चाहिँ हामीले विराटनगरमा भर्खरै उनीहरूकै बयानको आधारमा चाहिँ बरामद गरी मोरङ जिल्ला प्रहरी कार्यालय मोरङलाई अनुरोध गरेर घटनास्थल मुचुल्का गरेर त्यो हतियार चाहिँ ल्याउने क्रममा छ। अहिले हामी भरेसम्ममा आइपुग्छ।
भनेपछि यो अभियुक्तहरू कहाँबाट समातिएको हो भन्ने कुरा भनिदिनुहोस्।
कसरी कहाँबाट समात्यो अलिकति पृष्ठभूमि?
त्यो घटनाक्रम चाहिँ कस्तो भयो भने यो अनुसन्धानमा प्रदेश प्रहरी कार्यालय विराटनगरको इन्टेलिजेन्स युनिटको टोली, जिल्ला प्रहरी कार्यालयको इन्टेलिजेन्स टोली र इलाका प्रहरी कार्यालय दमकको इन्टेलिजेन्स टोली र अन्य टोली मिलेर मेनुअल र टेक्निकल एनालाइसिस सबै गरेर विगत 3 दिनदेखि कडा परिश्रम गरेर अन्तमा हामीले उहाँहरूलाई चाहिँ जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 1 टप्पु टोल उर्लाबारी मधुमल्ला सडक खण्डमा विप्लव तामाङको घर अगाडिबाट मोटरसाइकल सहित 2953 नम्बरको मोटरसाइकल सहित त्यहाँ घरबाट चाहिँ हामीले पक्राउ गरेको तपाईँलाई जानकारी गराउन चाहन्छु। र अघि छुराको विषय मैले हजुरहरूलाई भनिसकेँ र छुरा पनि हामीले चाहिँ त्यसलाई चाहिँ कानुनी कारवाही पुरा गरेर यहाँ ल्याउने चाहिँ मोरङ प्रहरीको उसमा चाहिँ हामीले ल्याउँदैछौँ।
यो बयानको क्रममा यो घटनाको पृष्ठभूमि चाहिँ के रहेछ, कसरी घटना यस्तो भएको रहेछ सर?
प्रारम्भिक अनुसन्धानमा उहाँहरूको भनाइअनुसार उहाँहरू सँगै मापसे सेवन गरेर बस्नुभएको थियो। एक आपसमा कुनै सामान्य कुरामा विवाद हुँदाखेरि चाहिँ यो घटना घटेको भन्ने कुरो प्रारम्भिक अनुसन्धानबाट खुलेको छ र थप अनुसन्धान चाहिँ भोलिका दिनहरूमा हामी उहाँहरूको बयानका आधारमा, सबै प्रमाणको आधारमा चाहिँ हामी यसलाई गर्नेछौँ।
दुवै पक्ष साथी साथी।
साथी साथी नै हो, उहाँहरू सँगै बसेर सँगै खानुभएको भन्ने खुलेको छ अहिलेसम्म।
यो अभियुक्तहरूले जो आरोपितहरू अहिले पक्राउ गर्नुभएछ, उहाँहरूले चाहिँ अपराध स्वीकार गरेको अवस्थामा।
हजुर, उहाँहरूले पक्राउ परिसकेपछि स्वीकार गरेको अवस्था हो। स्वीकार गरेको हुनाले नै हामीले उहाँहरूले हतियार कहाँ फ्याल्नुभयो भन्ने कुराहरू उहाँहरूकै बयानबाट हामीले बरामद गरेको अवस्था हो। हजुर, धन्यवाद। अरू केही छ भने प्रश्न राख्न सक्नुहुन्छ।